बलिदान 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 बलिदानले साँच्चै नै यतिखेर तहल्का पिटेको छ, बबाले गरेको छ, धमाका गर्दैछ भन्न त मन थियो, खैर केही छैन, तर पनि ठिक ठिकै गर्दै नै छ बलिदान मुभीले पनि। समीर भट्टको मास एक्सन मुभी, सन्तोष सेनको निर्माता निर्देशनमा रहेको चलचित्र हो बलिदान। त्यससँगै माइतीघर हरिबहादुरको जुत्ताको पनि हामी चर्चा परिचर्चा गर्नेछौँ। ओके, नमस्ते, म दिल मुस्कान, यहाँहरूको हरपलको साथी। फेरि पनि तपाईँहरूको बीच म आइसकेको छु आजको फिल्मी कथा खबर लिएर तपाईँहरूमाझ फेरि पनि म आएको छु। स्वागत छ यहाँहरू सबैजनालाई। र हामी अब सुरु गर्नेछौँ आजको फिल्मी कथा खबर के कस्तो छ त, म जस्ताको त्यस्तै तपाईँहरूलाई रिभ्यू दिनेछु। विशेष गरी समीर भट्टको बलिदान मुभी एकदम मास एक्सनले भरपूर चलचित्र हो बलिदान मुभी। र यसमा कलाकारहरू थुप्रै छन्, सौगात मल्ल, समीर भट्ट, ऋचा शर्मा, हेमन्त शर्मा, अर्पण थापा लगायत थुप्रै कलाकारहरूको बिजोड प्रस्तुति रहेको छ। निकै नै दमदार फिल्म र पूर्व मोरङमा सुटिङ भएको, एकदमै यो सुटिङ गर्नलाई पनि लगभग यो फिल्म बनाउनलाई पनि 1.5-2 वर्ष लागेको जानकारी पाएका छौँ। र त्यसै गरी यो फिल्मले आजसम्म आउँदाखेरि लगभग निकै नै सुरुमा त हाइप बवाले गरेको छ। पहिलो दिन लगभग 2 करोडसम्मको कलेक्सन गरेको जानकारी पाएका छौँ भने दोस्रो दिनमा पनि लगभग 1.5 करोड भन्दा माथि नै यसले बक्स अफिसमा अथवा पैसाहरू चाहिँ कलेक्सन गरेको हामी यसरी थाहा गर्दछौँ। र विशेष गरी म तपाईँहरूलाई विकास बोर्डले जानकारी दिएको अनुसार 11 दिनमा लगभग यसले 4 करोड 50 लाखसम्मको बक्स अफिसमा कलेक्सन गरेको हामी थाहा गर्छौँ भने त्यसै गरी यसले आज 2 हप्ता लगभग भइसकेको छ, आजसम्म लगभग 18 दिनमा लागिसकेको छ र आजसम्म यसले लगभग 6 करोड 50 लाख भन्दा माथि नै कलेक्सन गरेको हामीले जानकारी पाएका छौँ भने लगभग आजको अकम्पेसी हेर्दाखेरि चाहिँ आज पनि लगभग यसले 4-5 लाख कमाउँछ कि भन्ने हामीले अड्काल लगाएकै छौँ। र बलिदान मुभी एकदमै मास एक्सन अनि बबाल भएको फिल्मले साँच्चै नै तपाईँहरूले पनि एकचोटि हेर्नुपर्ने मुभी रहेको छ। एक्सन जर्नको मुभी रहेको छ। एक्सन मन पराउनेले चाहिँ यो फिल्म हेर्नुपर्ने विशेष गरी। ओके, चर्चा परिचर्चा गर्नुपर्नेछ अब फेरि माइतीघर। माइतीघर पनि बबाल फिल्म भएको छ। यसमा कलाकारहरू हामी धीरज मगर, उपासना थाकुरी, त्यसै गरी माग्ने बुढा केदार घिमिरे, त्यसै गरी प्रकाश सपुत, त्यसै गरी यहाँनिर थुप्रै कलाकारहरू पाउँछौँ। एकदमै यहाँनिर चाहिँ मसला प्याकेज फिल्म रहेको छ, कमेडी होइन, एउटा साँच्चै नै एउटा गाउँ बेसी एउटा समेटिएको बबालै बनेको फिल्म। तर पनि रोहित अधिकारीको निर्देशन निर्मातामा रहेको फिल्म पनि निकै नै बजेटहरू चाहिँ अब लगभग यसको पनि ठ्याक्कै त थाहा छैन, तर पनि हिट हुनलाई चाहिँ लगभग यसले पनि 7-8 करोड भन्दा माथि नै कमाउनु पर्ने हामीले देखेका छौँ। र यो फिल्मले पनि सुरुवातमा निकै नै राम्रो कमाइ गर्दै आएको थियो भने आजसम्म पुग्दा लगभग यो फिल्मले पनि 3 करोड 50-60 लाख भन्दा माथि कमाएको जानकारी पाएका छौँ भने आज पनि निकै नै यसले कमाउला है। आजको हामीले अकम्पिसी हेर्दाखेरि चाहिँ लगभग 5-7 लाख कमाउला कि भन्ने हामीले अन्दाज लागेका छौँ। त्यसै गरी हरिबहादुरको जुत्ता पछिल्लो समयमा निकै नै बढ्दो थियो, तर यो पनि अलि लस हुँदै आएको छ। लगभग यसले पनि निकै राम्रो पाएको छ। लगभग अहिलेसम्म यसको तथ्याङ्क 5 करोड 50 लाख भन्दा माथि नै कमाइ गरेको छ र आजको हेर्दाखेरि लगभग यसले पनि त्यही 5-7 लाख कमाउला कि भन्ने हामीले अन्दाजी लागेका छौँ। कि अब भोलिबाट के हुन्छ त बलिदान अनि यो माइतीघर हरिबहादुरको जुत्ता? भोलि मेगा स्टार अनमोल केसीको फिल्म जेरी अन टप आउँदैछ, एकदमै धमाकेदार। टाइगरको कमब्याक भयो भन्छन् धेरैले, के टाइगर हो त अनमोल केसी?
त्यो थाहा पाउनलाई भोलि तपाईहरु हलमा गएर पक्कै पनि हेर्नुहुन्छ। र त्यसरी नै यो फिल्म जुनसुकै आए पनि बलिदान मुभी झुक्ने छैन र बलिदान मुभी एकदमै बलिदानमय नै भइरहन्छ। र बलिदानलाई हेर्नुभएको छैन भने तपाईहरुले पनि हेर्नुहोला। म यो जानकारी गराउँछु तपाईहरुलाई, बलिदानमा तपाईले यस्तो पाउनुहुन्छ कि साउथको एउटा फ्लेभर पाउनुहुन्छ हैन। होला तपाईहरुले चाहेको जस्तो यहाँ पाउनु भएन लभ स्टोरी हैन, विभिन्न अब सिनहरू यहाँ भनेको एकदमै एउटा एक्सन जर्नी हैन, आमा र छोराप्रतिको एउटा प्रेम अनि एउटा धरती माताको प्रेम हैन, समीर भट्टको त्यसमाथि एक्सन अनि सौगात मल्लको रियल एक्टिङ, यस्तो बवाल मुभी बन्दैछ, बनिसकेर चल्दैछ। तपाईहरुले हेर्नुभएको छैन भने प्लिज गएर हेर्नुहोला माइतीघर र हरिबहादुर बलिदानलाई। ओके, यति भन्दै म बिदा हुन चाहन्छु। तपाईहरुले मेरो च्यानललाई पनि सब्स्क्राइब गर्नुपर्ने हुन्छ। फेरि पनि यस्तै भिडियो हेर्नको लागि चाहिँ साइडमा रहेको बेल घन्टीलाई पनि दबाउनु र अलमा राख्नुहोला, ताकि तपाईहरुको फेरि पनि मोबाइलमा नोटिफिकेसन आउनेछ र तपाईले मेरो भिडियोलाई पाउनुहुनेछ भन्दै म बिदा हुन चाहन्छु। नमस्ते, बाई।